मेरो साथीहरू, अत्यन्तै सुन्दर बाइबल पद यशैया 40:8मा छ। त्यो वचनले हाम्रो विश्वासीहरूको विश्वासलाई उचाल्छ, किनभने कतिपय समयमा कुराहरू बिग्रिन्छ र हामी भन्दछौँ, ओ प्रभुले हामीलाई आशिष दिन चाहनु भएको छैन रहेछ। यस्तो कुरा नसोच्नुहोस्। यहाँ यस्तो लेखिएको छ, घाँस ओइलाउँछन् र फुलहरू झरिहाल्छ। किन सुकेको घाँस ओइलाउँछ? किनभने त्यहाँ पानी परेको छैन र फुलहरू झरिहाल्छन्। तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। यो मतलब छैन कि त्यो चाहे सुक्खामा होस् अथवा त्यो हरियाली मौसममा किन नहोस् कि फुलहरू फुलिरहेको, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहिरहनेछ। र संसारको अन्त्यपछि हाम्रो अनन्तको परमेश्वरसँग हामी निरन्तर रहनेछौँ अनि त्यो साह्रै सुन्दर हुनेछ। यो लाजमर्दो कुरा हो। त्यहाँ धेरै मानिसहरू छन् जो जाने छैनन् र तिनीहरू व्यभिचार र बेइमानको लागि मुक्ति साटासाट गर्दैछन्। यस्तो नगर्नुहोस्। यो व्यक्तिको गवाईलाई हेर्नुहोस् जसले आशिष प्राप्त गरेका थिए।
मेरो एक्सिडेन्ट भएको थियो र मेरो दाहिने खुट्टामा दुखाइ थियो। म लङ्गडिन्थेँ र अहिले हराएको छ।
अब सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्। अब दौडिन सुरु गर्नुहोस्, दौडिनुहोस्। प्रभुलाई महिमा होस्। अब तपाईँ जान सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको छ। त्यो डर हो जसले तपाईँलाई अनुमति दिँदैन। फेरि यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, दौडिँदै यहाँ आउनुहोस्। एकदम ठिक छ। आउनुहोस्, अब प्रार्थना गरौँ। पिता, हे पिता, सबै कुराहरू ओइलाउन सक्छन्, घाँसहरू फुलहरू ओइलाउन सक्छन्, तर तपाईँको वचन सधैँभरि रहिरहन्छ। यो हाम्रो विश्वास हो जुन हामीसँग हुनुपर्छ हरेक परिस्थितिहरू सामना गर्नको लागि र सबै युद्धहरूमाथि विजयी प्राप्त गर्न। म तपाईँको शक्तिलाई पुकार्दछु। यो व्यक्ति आशिषित भएको म घोषणा गर्दछु। येशू ख्रिस्टको नाउँमा तपाईँको दिन असल होस्।